तपाईँलाई म कार्यक्रम जनता जान्न चाहन्छन स्वागत गर्न चाहन्छु थापाजी। अब ठ्याक्कै मलाई बताउनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले किन विश्वासको मत लिन चाहनुभयो, के कारणले भन्नुहोस् त?
धन्यवाद। नेपालको राजनीतिको मियोका रूपमा केपी शर्मा ओली हुनुहुन्छ, हिजोदेखि हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ भन्ने प्रकारको कुरा चाहिँ सिद्ध नै भयो। नेपालको राजनीति स्थिति कस्तो हो भने विपक्षी यति धेरै कमजोर भए र विरोधीहरू यति धेरै कमजोर भयो कि उनीहरूले कुनै पनि किसिमको कदम चाल्न नसक्ने, कुनै राजनीतिक निकास दिन नसक्ने, कुनै एउटा राजनीतिक मुद्दामा अडिन नसक्ने, विरोध गर्ने र बाहिर जनतालाई भ्रम सिर्जना मात्रै गर्ने त्यो प्रकारको परिस्थिति भएको हुनाले केपी शर्मा ओलीले नै अब विश्वासको मत लिएर नेपाली राजनीतिको निकास दिने र एउटा राजनीतिमा जो अन्यलता छ अहिले केही केही राजनीतिक पार्टीहरू चाहिँ अस्पष्ट छन्, ती अस्पष्ट भएका राजनीतिक प्रवृत्तिलाई राजनीतिक पार्टीहरूलाई पनि स्पष्ट पार्नका निम्ति सहज होस् भन्नका निम्ति उहाँले अहिले अब विश्वासको मत म लिन्छु भनेर आफैले अग्रसरता लिनुभयो।
होइन कर्ण थापाजी, तपाईँलाई थाहा छ राम्रोसँग प्रधानमन्त्रीले विश्वासको मत लिने भनेर भनिरहँदाखेरि बहुमत त उहाँसँग छैन नि, कसरी पुर्याउनुहुन्छ मलाई बताउनुहोस् त, अङ्कगणितको कुरा गरौँ न।
होइन, बहुमत छ कि छैन भन्नका लागि त उहाँले विश्वासको मत लिन्छु भन्नुभयो त। त्यो कुनै एउटा विश्वासले, एउटा हिम्मतले सबै खालको राजनीतिक परिस्थितिको विश्लेषण गरेर सबै राजनीतिक पार्टीहरूसँग छलफल गरेर कुरा गरेर गर्नुभएको छ होला नि त।
तर तपाईँकै पार्टीका नेताहरूले, सांसदहरूले उहाँलाई विश्वासको मत नदिने भनेर घोषणा गरेका छन्।
होइन,
माधव नेपाल समूहले।
नदिनेले चाहिँ बाहिर टेलिभिजनमा आएर कुनै रेडियोमा गएर अन्तर्वार्ता दिएर भाषण गरेर भएन नि त। त्यसका लागि त यसले के पनि एउटा प्रश्न पार्छ भने केपी शर्मा ओलीलाई धेरै मान्छेहरूले उहाँ पदमा टाँसिरहन चाहनुहुन्छ, पदको लागि एकदम लुलुप्त हुनुहुन्छ, उहाँले चाहिँ पद छोड्नै चाहनुहुन्न भन्ने प्रकारको जो कुरा गर्थे नि, अरूले अविश्वासको प्रस्तावै राख्न सकेनन्। हेर्नु न, नेपाली काङ्ग्रेसले अहिले धेरै नेताहरूलाई तपाईँले अन्तर्वार्ता लिनुहुन्छ नि, नेपाली काङ्ग्रेसका नेताहरूले केपी ओलीलाई हटाउनुपर्छ, आजै हटाउनुपर्छ, भोलि हटाउनुपर्छ, केपी ओलीको नेतृत्वमा अर्को निर्वाचन गर्न दिनु हुँदैन, अरू बाँकी अवधि खान दिनु हुँदैन भनेर भन्नुहुन्छ। अनि उहाँहरूले त्यो प्रकारको कुरा यदि सत्य हो भने उहाँहरूले अविश्वासको प्रस्ताव राखे हुन्थ्यो नि त, राख्न सक्नुहुन्न। त्यसै गरिकन जो माधव नेपाल र माधव नेपाल समूहमा लागेकाहरू कतिपयले हामी दिँदैनौँ जो भनिरहनु भएको छ, त नदिने भए त 27 गते उहाँले विश्वासको मत लिन्छु भन्नुभएको छ, त्यो विश्वासको उहाँले चाहिँ समर्थन नगरे भइगयो नि त।
होइन, यदि विश्वासको मत प्रधानमन्त्री प्राप्त गर्न सक्नु भएन, तपाईँकै पार्टीका सांसदहरूले दिएनन्, जसपाले दिएन भने के हुन्छ? राजनीतिक कोर्स कता अगाडि बढ्छ?
होइन, राजनीतिक कोर्स त जति जे हुँदाखेरि पनि एउटा कुरा यहाँनिर प्रश्न पार्नुपर्छ ऋषिजी तपाईँलाई, पहिले जतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले अब बहुमत प्राप्त संसदीय दल जुन छ त्यो दल विभाजित हुने नै भयो, माओवादी केन्द्र र नेकपा एमाले एकै ठाउँमा रहन सक्ने परिस्थिति रहेन। त्यो नरहिसकेपछि अब कसैले पनि अहिलेको हाम्रो प्रतिनिधि सभाको जुन गणित छ अथवा शक्ति सन्तुलनको स्थिति छ, त्यहाँभित्रको सङ्ख्या छ, त्यसले कसैले पनि बहुमत प्राप्त गर्न सक्दैन। बहुमत प्राप्त गर्न नसक्ने भएपछि दुई दल, तीन दल, कतिवटा दल मिलेर जो सरकार बनाउनका निम्ति त्यो सत्ताका निम्ति स्वार्थको खेल हुन्छ, त्यहाँभित्र चाहिँ सांसदहरू खरिद बिक्री हुन्छन् अथवा विकृति र विसङ्गतिहरू आउँछ। त्यो विकृति विसङ्गतितिर जानुभन्दा नयाँ जनादेशमा जानु ठिक हुन्छ भनेर उहाँले नयाँ जनादेशको माग गर्नुभएको कुरा त्यतिखेर मान्छेले बुझेनन्।
त्यसो भए यदि विश्वासको मत प्रधानमन्त्रीले प्राप्त गर्न सक्नु भएन भने निर्वाचन हुन्छ, संसद विघटन हुन्छ, त्यसको विकल्प छैन।
होइन, त्यहाँ त जानु पऱ्यो नि, त्यहाँ होइन, त्यहाँ यसो हुन्छ, त्यो के हुन्छ भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरा चाहिँ विश्वासको मत प्राप्त हुन्छ कि हुँदैन उहाँले प्रस्ताव राख्नुहुन्छ।
उहाँसँग बहुमत पुग्ने आधार छैन नि त आजको दिनमा।
प्रस्ताव राखेपछि यसो हुन्छ कि प्रश्न पनि पारिदिनु पर्ने। यो कस्तो विडम्बनाको स्थिति आयो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसलाई प्रश्न पनि नेकपा एमाले पारिदिनु पर्ने भयो, अर्थात् केपी शर्मा ओलीले पारिदिनु पर्ने भयो। मधेसी जो समाजवादी दल छ उसलाई पनि प्रश्न कसले पारिदिनु पर्ने भयो त भन्दाखेरि प्रधानमन्त्रीले पारिदिनु पर्ने भयो। अनि प्रचण्डहरूलाई र माधव नेपालहरूलाई पनि प्रश्न पार्नका निम्ति पनि अब विश्वासको मत उहाँले लिएपछि त कसले विश्वासको मत दिनुहुन्छ, कसले दिनुहुन्न, त्यो वैधानिक रूपमा संवैधानिक रूपमा संसदमा प्रकट हुने भयो नि त, बाहिर भन्नु परेन नि। त्यस कारणले गर्दाखेरि अब कसले के कित्ता लिनु छ, कित्ता क्लियर गर्नका निम्ति पनि केपी शर्मा ओलीले नै गराउनु पर्ने भयो कि आफै कित्ता क्लियर गर्न सक्नु भएन उहाँहरूले, त्यति कमजोर राजनीतिक हो।
तपाईँको पार्टीभित्र पनि दुई कित्ता छ नि त। माधव नेपाल समूहको भनाइ छ केपी शर्मा ओलीलाई एनी how any cost सरकारबाट हटाउनुपर्छ,
त हटाउने भएपछि उहाँहरूले विश्वासको मत दिनुहुन्न। मलाई के विश्वास छ अहिले?
विश्वासको मत दिनु भएन भने के हुन्छ उहाँहरूको सांसद पद के हुन्छ?
उहाँले विश्वासको मत दिनु भएन भनेपछि त संवैधानिक अहिले व्यवस्था जसो त्यो आकर्षित हुन्छ। अहिले नेकपा एमालेको सदस्यका रूपमा उहाँहरू हुनुहुन्छ। नेकपा एमालेको अध्यक्ष र देशको प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत माग्नुभयो र उहाँहरूले विश्वासको मत दिनु भएन र फ्लोर क्रस गर्नुभयो भने त भोलिपल्टै उहाँहरूको पद जान्छ
पार्टीको व्हिप नमान्दाखेरि जान्छ सांसद पद।
जान्छ। त्यो त अब त्यसमा त कुनै दुविधै छैन नि।
तर उहाँहरूले त भन्नुभएको छ हामी सुसाइड गेम खेल्न तयार छौँ, केपी शर्मा ओलीलाई सहयोग गर्दैनौँ।
त सुसाइड गेम खेलिसकेपछि पनि त नेपाली जनताले हेर्छन् नि त, मतदाताहरूले हेर्छन् नि त, हाम्रा समर्थक शुभेच्छुकले हेर्छन् नि त, देश दुनियाँले हेर्छ नि त। सुसाइड गेम खेलिसकेपछि त्यसको परिणाम के हुन्छ त्यो त भोग्न पर्छ नि त।
त्यसो माधवकुमार नेपालहरूले यदि विश्वासको मत दिनु भएन भने केपी शर्मा ओलीले कारवाही गर्नुहुन्छ, उहाँहरूलाई निकाल्नुहुन्छ पार्टीबाट।
त्यो होइन, त्यो कारवाही त स्वतः हुने विषय भयो। यो विश्वासको मत केपी शर्मा ओलीले जो राख्नु भएको छ, उहाँ कति धेरै कन्फिडेन्स हुनुहुन्छ, कति धेरै आत्मविश्वास छ उहाँमा, कति धेरै निर्णय क्षमता छ, त्यो हेर्नुहोस् न तपाईँले। मैले पहिलेदेखि के भनिआएको भन्नुहुन्छ भने नेपालको राजनीतिमा लगभग 2 वर्ष जति भयो केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि त्यो दुईवटा पार्टी जो मिलेको थियो नि, केपी शर्मा ओली एक्लिए, तपाईँकै कार्यक्रममा मैले कति बहस गर्नु परेको छ, एक्लै हुनुहुन्छ उहाँ, कसैको समर्थन छैन, अल्पमतमा पर्नुभयो, यस्तै यस्तै मात्रै प्रचार गरियो होइन। त्यो प्रचार त सत्य होइन रहेछ नि त। किन भन्दाखेरि पार्टी विभाजित भइसकेपछि पनि केपी शर्मा ओली त नेपालको राजनीतिको मियो हुनुहुँदो रहेछ। किनकि नेपाली काङ्ग्रेस त यति धेरै कमजोर अवस्थामा रह्यो कि उसले त अविश्वासको प्रस्तावै राख्न नसक्ने। माओवादी अध्यक्ष प्रचण्ड भन्नुहुन्छ होइन हामीले निर्णय गरेका छौँ, सार्वजनिक गरेका छैनौँ। उहाँले विश्वासको मत हामीले फिर्ता लिने भन्ने निर्णय त गर्नुभएको छ नि त। भनेपछि त किन गर्नुभएको छैन भने
तर माओवादी केन्द्रलाई सजिलो भयो नि त, विश्वासको मत प्रधानमन्त्रीलाई दिनुहुन्न, उहाँहरूले विपक्ष मतदान गर्नुहुन्छ।
होइन नदिएपछि ठिक छ, हामीलाई त केही पनि छैन नि त। त्यसैले केपी शर्मा ओलीले पहिलेदेखि भन्नुभएको कुरा र नेकपा एमाले के भनेको छ भने हामीले जनताको मत प्राप्त गरेर 2/3 झन्डै 2/3 बहुमतको सरकार हामीले बनाएका थियौँ। त्यो हुन चाहिँ माओवादी लगायतका माधव नेपालहरूले त्यो गर्न दिनु भएन। अब जुन परिस्थिति आएको छ त्यसमा यदि हामीलाई समर्थन प्राप्त हुन्छ भने सरकार चलाउँछौँ, किन जनताको मत हामीले लिएर आएका छौँ। समर्थन हुँदैन भने हामी त जनताका बिचमा जान्छौँ भनेर हामीले भनेकै छौँ। र अर्को कुरा भनेको के हो भन्नुहुन्छ भने हामी त प्रतिपक्षमा बस्न पनि तयार छौँ, तर अरूले त बहुमतको सरकार त बनाउन सक्नु पऱ्यो नि त। उहाँहरूसँग बहुमतको सरकार बनाउनु त्यो शक्ति छैन अहिले। त्यो शक्ति नभएको कुरा चाहिँ नेपाली जनतालाई उहाँहरूले कहिल्यै पनि जान्न बुझ्न दिनु भएन कि लगातार केपी ओली कमजोर, केपी ओली सकिए, केपी ओलीको राजनीति समाप्त भयो, यस्तै मात्रै प्रचार उहाँहरूले गर्नुभयो, जुन कुरा झुटो थियो।
त्यसमा प्रधानमन्त्री कसको आधारमा विश्वासको मत लिँदै हुनुहुन्छ आजको दिनमा? तपाईँको पार्टीभित्र पनि मतहरू विभाजित छन्, माधवकुमार नेपाल उहाँको विपक्ष हुनुहुन्छ, जसपाले पनि अहिलेसम्म आधिकारिक निर्णय गरेको छैन। उहाँले यो निर्णय कदम किन चाल्नुभयो क्या?
प्रतिनिधि सभाका सांसदहरूको विश्वास लिन सकिन्छ भनेर त विश्वासको मत लिने भनेकै प्रतिनिधि सभाको जुन सङ्ख्या हुन्छ, प्रतिनिधि सभाका सदस्यले म प्रति विश्वास राख्छन् भनेर आत्मविश्वासका साथ राखिने चिज त हो नि त्यो।
आत्मघाती कदम होइन प्रधानमन्त्रीको लागि?
प्रतिनिधि सभाका सदस्यहरूले विश्वास छैन भन्नुभयो भने केपी शर्मा ओलीलाई नेकपा एमालेलाई कुनै आपत्ति छैन।
त्यसो जनता समाजवादी पार्टीले तपाईँलाई मतदान गर्छ, यसपटक सहयोग गर्छ प्रधानमन्त्रीलाई, तपाईँलाई के लाग्छ?
मैले कसले समर्थन गर्नुहुन्छ गर्नुहुन्न भन्ने प्रकारको कुरा अनुमान गर्न परेन कि 27 गते थाहा भइहाल्छ नि।
होइन, तर पनि त राजनीतिक मुद्दाको कुरा गरेको मैले, तपाईँहरू त उहाँसँग निकट हुनुहुन्छ नि त पछिल्लो समय प्रधानमन्त्री महेन्द्र ठाकुरको बिचमा कुरा मिलिरहेछ।
अनि त्यहाँभित्र यस्तो छ, अब समाजवादी पार्टीभित्र दुईटा धार छन् प्रष्टै। अब त्यो दुईटा धारमध्ये बहुसङ्ख्यकले केपी शर्मा ओलीलाई समर्थन गर्ने सम्भावना प्रबल छ।
त्यसो प्रधानमन्त्रीले विश्वासको मत पाउनुहुन्छ जसपाबाट,
जसपाबाट पाउने सम्भावना प्रबल भएर सम्भवतः त्यो विश्वासका साथ नै उहाँले अविश्वासको प्रस्ताव विश्वासको मत लिनका निम्ति प्रस्ताव राख्न खोज्नु भएको छ। त्यो भएन भने पनि केपी शर्मा ओलीलाई यो पृथ्वी पल्टे जस्तो, आकाश खसे जस्तो उहाँ केही मान्नेवाला उहाँ मान्नुहुन्न। नेकपा एमाले त्यो मान्दैन। किन भन्नुहुन्छ भने त्योभन्दा पछि पनि त फेरि बहुमतको सरकार त कसैले बनाउनु पर्यो नि। कसको
बहुमत पुग्दैन, कङ्ग्रेसले बहुमत पुर्यायो भने के गर्ने? शेरबहादुर देउवाले छ नि, प्रचण्ड र उहाँको बिचमा त कुरा मिलिसकेका छ।
पुर्याउने भए त पुर्याउने भए त उहाँहरूले अस्ति नै अविश्वासको प्रस्ताव राखेर बहुमत पुर्याइसक्नुहुन्थ्यो। पुर्याउन यदि सक्नुहुन्छ भने पनि त अवसर भयो नि त। आफैले त आँट गर्नु भएन, किनकि विश्वास नभएर आँट नगर्नु भएको हो। अब केपी शर्मा ओलीले मैले चाहिँ विश्वासको मत लिन्छु भनिसकेपछि त उहाँहरूलाई पनि त सहज भयो नि त।
होइन, प्रधानमन्त्रीको पक्षमा बहुमत पुगेन, शेरबहादुर देउवाको नेतृत्वमा बहुमत पुग्यो भने के हुन्छ त्यतिखेर? 27 गते पहिला
होइन, बहुमत पुग्यो भनेपछि त उहाँहरूले अविश्वासकै प्रस्तावबाट पनि केपी शर्मा ओलीलाई हटाउन सक्नुहुन्छ, त्यसमा त केही समस्याको कुरा नै रहेन। तर अहिलेसम्म स्थिति के हो त भन्दा स्वयं शेरबहादुर देउवाले भन्नुभएको, स्वयं प्रचण्डले अस्ति मात्रै अन्तर्वार्तामा भन्नुभयो हटाउन त चाहन्छौँ के गर्ने, तर पुग्ने स्थिति छैन।
हो, यो रियालिटी यदि पहिलेदेखि नै स्वीकार गरेको भए नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा जो बनाएका थियौँ नि, त्यो विभाजित हुँदैन थियो कि। केपी ओलीलाई खेद्ने, बहुमत सिद्ध गर्ने, पार्टी कब्जा गर्ने यस्ता किसिमका सपना उहाँहरूले देख्नुभयो। अनि जुन सपना चाहिँ साकार हुनेवालै थिएनन्, गलत थियो, त्यो कदम पनि गलत थियो, न उहाँहरूको शक्ति थियो, न सामर्थ्य थियो, न त्यो सही थियो, केही पनि कुरा ठिक नभइकन उहाँहरूले जे कदम चाल्नुभयो अहिले उहाँहरू न घरको न घाटको।
त्यसो माओवादी केन्द्रले पनि प्रधानमन्त्रीलाई समर्थन गर्न सक्छ, विश्वासको मत दिन सक्छ, तपाईँलाई के लाग्छ?
भने माओवादी केन्द्रकोले समर्थन दिन्छ भन्ने मलाई लाग्दैन,
अनुमानको कुरा गरौँ, राजनीतिमा सम्भव असम्भव जे पनि हुन्छ नि। माओवादी केन्द्रले विश्वासको मत दिँदैन प्रधानमन्त्रीलाई, त्यसो भए बहुमत प्रधानमन्त्रीको विरुद्धमा पुग्छ,
दिँदैन त्यो त। प्रधानमन्त्रीको विपक्षमा बहुमत पुगिहालेको र पुग्न सक्ने सम्भावना चाहिँ अहिले छैन। अरूको पनि नभइसकेपछि त्योभन्दा पछि फेरि लार्जेस्ट पार्टी अनि संविधानको 76 को धारा 3 बमोजिम फेरि केपी शर्मा ओली नै देशको प्रधानमन्त्री हुनुहुन्छ, यो त सबैलाई थाहा देखेकै कुरा भयो।
उहाँले पनि त बहुमत पुर्याउन सक्नुहुन्न नि त कर्ण थापाजी।
होइन, त्योभन्दा पछि यसो हुन्छ, 76 होइन
विश्वासमत प्राप्त गर्न प्रधानमन्त्रीले सक्नु भएन र शेरबहादुर देउवाले पनि बहुमत पुर्याउन सक्नु भएन भने के हुन्छ त्यतिखेर? विपक्षी गठबन्धनमा पनि बहुमत पुगेन भने
76/3 बमोजिमको सरकार लार्जेस्ट पार्टीको सरकार बन्छ।
त्यसपछि के हुन्छ?
लार्जेस्ट पार्टीको सरकारलाई बहुमत के अरे एक महिनाभित्र उहाँहरूले समर्थन दिनुपर्छ, संसदको समर्थन लिनुपर्ने हुन्छ। त्यो दिएन भने त्योभन्दा पछि त एकपल्ट चाहिँ अब त्यो 76 को धारा 5 को अभ्यासको कुरा आउँछ।
त्यो सम्भव छ?
खालि त्यो छैन, त्यो सम्भव छैन, त्यो सम्भवै छैन। त्यसपछि त्योभन्दा पछि जाने भनेको कहाँ भन्नुहुन्छ भने 3 को सरकार गठन भइसकेपछि त्यसपछि त्यो 5मा जानै सक्दैन, सोझै गएर 7मा जान्छ, अर्थात् अर्ली इलेक्सन हुन्छ।
अर्ली इलेक्सन हुन्छ, केपी शर्मा ओलीकै नेतृत्व सरकारले चुनाव गराउँछ।
त्यसमा कुनै दुविधा रहित ढङ्गले केपी शर्मा ओलीले नै पहिले जे भन्नुभएको थियो, पहिले संवैधानिक व्यवस्थालाई राम्रो ढङ्गले नबुझेर र अर्को कुरा शक्ति सन्तुलनको प्रतिनिधि सभाको स्थितिलाई मान्छेले आकलन नगरेर नथाहा पाएर धेरै मान्छेले विरोध गरे। केपी शर्मा ओलीले प्रतिगमन गर्नुभयो, संविधान मिच्नुभयो, लोकतन्त्र ध्वस्त पार्नुभयो, यस्ता उस्ता कुराहरू गर्नुभयो नि त। खै त लोकतन्त्र ध्वस्त भएको काहीँ केही पनि भएन। यदि उहाँले भने बमोजिमको निर्वाचन भएको भए अहिलेसम्म निर्वाचन भइसक्थ्यो, नयाँ म्यान्डेट आइसक्थ्यो, होइन? कति एकदम क्लियर कुरा हुन्थ्यो, यस्तो त केही पनि गर्नुपर्ने थिएन नि। अनि त्यो नहुँदा पनि त लोकतन्त्र कहाँ मासियो त? लोकतन्त्र चलिरहेको त।
त्यसो मङ्सिरमै निर्वाचन हुन्छ फेरि पनि हाम्रो देशमा। प्रधानमन्त्रीको रणनीति त्यही हो, योजना त्यही हो।
होइन, प्रधानमन्त्री त कुनै रणनीतिमा हुनुहुन्न कि। प्रधानमन्त्री देश चलाउन चाहनुहुन्छ, देश बनाउन चाहनुहुन्छ, जनताको इच्छा आकाङ्क्षा बमोजिम, जनताको भावना बमोजिम, जनताले प्रकट गरेको जनमत बमोजिम देश चलाउन चाहनुहुन्छ, कुनै रणनीतिमा हुनुहुन्न। अब मान्छे के गरिदिन्छन् भन्नुहुन्छ भने अरूको शक्ति पुग्दैन, सङ्ख्या पुग्दैन, बुद्धि पुग्दैन, विश्लेषण सही हुँदैन। अनि त्यसपछि चाहिँ केपी ओलीको रणनीति, केपी ओलीले कुनै रणनीति नै चाल्नु भएको छैन।
त्यसो गोल कसले गर्छ? शेरबहादुर देउवा कि केपी शर्मा ओलीले अथवा प्रचण्ड कि महन्त ठाकुर, उपेन्द्र यादव कि डाक्टर बाबुराम भट्टराई?
होइन, यसमा गोल त अरू कसैले गोल गर्छु भन्ने होइन, पार्लियामेन्टमा गोल गर्ने कुरामा त अरू कोही त त्यो स्ट्राइकरको रूपमा त कोही आएकै छैन।
यसपटक पार्लियामेन्टमा
केपी शर्मा ओली एक्लो स्ट्राइकर, कसैले हिम्मतै गरेको छैन।
त्यसो भए जाँदा एउटा निष्कर्षमा पुग्नु कर्ण थापाजी, लुम्बिनी प्रदेशमा तपाईँले गाई जात्रा देखाउनु भयो नि, मुख्यमन्त्रीले हेर्नुहोस् त बिहान राजीनामा दिने, त्यसपछि शपथ ग्रहण लिने,
होइन, त्यो गाई जात्रा होइन, त्यो त राजनीति कुरा। जे विपक्षीहरूले के अरे विरोधी शक्तिहरूले जब सत्ता प्राप्त गर्नका निम्ति अनेक किसिमका खेलहरू खेल्छन् भने त्यसका विरुद्धमा अरू खेलहरू पनि हुन्छन् राजनीति हिसाबले। त्यसलाई प्रतिवाद गर्नै पर्यो नि त त्यहाँ त।
जुन खेल खेल्थ्यो त्यो त राम्रो भएन नि त कर्णजी। त्यहाँ त
होइन, खेल त यस्तो भयो त, अरू केही पनि भएन नि।
बहुमत अर्कोको छ अनि उहाँ मुख्यमन्त्री बन्ने भने माओवादी केन्द्र नेपाली कङ्ग्रेसले बहुमत पुर्याएर हस्ताक्षर गरेर प्रदेश प्रमुखलाई दिइसके।
अविश्वासको प्रस्ताव राख्नु भएको थियो, अविश्वासको प्रस्तावभन्दा अगाडि
आज 42जना सांसदले, शङ्कर पोखरेलसँग आज 38 जना पनि सांसद छैन, मुख्यमन्त्री बन्ने अल्पमतको।
होइन 42 जना सांसद, होइन 42 जना सांसदहरूको हस्ताक्षर सहित संसदको अहिलेको सङ्ख्या जो 81 छ, 81 को बहुमत 42 पुर्याएर शङ्कर पोखरेललाई संविधान बमोजिम, संविधानको धारा 168 को 1 बमोजिम उहाँलाई मुख्यमन्त्री त बनाइसक्नुभयो त त्यहाँको प्रदेश प्रमुखले।
तर 3जना सांसदले राजीनामा दिइसके नि त एमालेको तर्फबाट निर्वाचितले।
होइन, राजीनामा समर्थन दिइसकेपछि कसले राजीनामा दियो कसले राजीनामा दिएन भन्ने प्रकारको कुरा केही कुरै नै भएन। कुरा के हो भन्नुहुन्छ भने जब अस्थिरताको खेल सुरु गर्नु हुँदैन भन्नेमा थियौँ हामी पहिलेदेखि नै।
हामी नेपाली राजनीतिलाई स्थिर बनाएर लिएर जाउँ अगाडि, जनताको भावना बुझौँ, यो शक्ति प्राप्त र सत्ता प्राप्त गर्नका निम्ति रात दिन खेल हुने खालको परिस्थिति नै सिर्जना नगरौँ भन्ने हाम्रो चाहना थियो।
तर भाँडभैलो भयो नि त लुम्बिनी प्रदेशमा त।
अब होइन, भाँड भैलो हामीले गरिदिएको होइन, यो भाँड भैलो अरूले गर्न खोजेको कुरालाई सही ट्र्याकमा लिएर जानका लागि कदम त चाल्नु पर्यो।
त्यसो प्रदेश सरकार विघटन हुनुपर्छ भन्ने पक्ष तपाईँ हो, ठ्याक्कै तपाईँको मत जाँदा जाँदै तपाईँले बारम्बार रिपोर्टर्सको भन्नुभएको छ सबै प्रदेश विघटन हुनुपर्छ।
होइन, म के भन्न चाहन्छु भन्नुहुन्छ भने नेपालमा जो सङ्घीयता ल्याइयो र यो प्रदेशको जो हामीले प्रबन्ध गऱ्यौँ, यो प्रदेशको प्रबन्धले जनताले राहत पाउनुभन्दा बढ्ता आहत बढी भयो, राष्ट्रको साधन र स्रोतको दुरुपयोग बढी भयो, त्यसको चाहिँ सदुपयोग हुन सकेन। हाम्रो नेपालमा आवश्यकता भनेको चाहिँ के को हो भन्नुहुन्छ भने जुन ढाँचाको अहिले हामीले सङ्घीयता बनायौँ नि, स्थानीय निकायलाई बलियो बनाउने, अधिकार चाहिँ जे जति चाहिन्छ नि त्यो सबै अधिकार स्थानीय तहमा लैजाने, अनि सङ्घीय सरकार त छँदैछ भनेपछि त्यो सबभन्दा बढ्ता प्रभावकारी हुने देखियो व्यवहारबाट पनि।
त्यसो प्रदेश सरकारको औचित्य छैन, विघटन हुनुपर्छ, खारेज हुनुपर्छ।
प्रदेश सरकारको अहिले मैले देश बनाउने सन्दर्भमा जो पाँचवटा मुख्य कुराहरू हुन्छन्, एउटा देशको प्राकृतिक साधन स्रोतको प्रयोग गर्ने, अर्को भनेको चाहिँ तपाईँको मानव संसाधनको प्रयोग गर्ने, अर्को भनेको चाहिँ हामीसँग भएको जुन पुँजी हुन्छ नि, पुँजीको चाहिँ हामीले उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्ने पनि एउटा चिज हुन्छ। अब हाम्रोमा के हो भन्नुहुन्छ भने हामीसँग भएको पुँजीको उत्पादनमूलक क्षेत्रमा प्रयोग हुन सकेन, त्यसले हामीलाई के भयो भन्दाखेरि गर्न सक्ने काम पनि हामीले गर्न सकेनौँ। हामी त नयाँ यो अनुत्पादन
होइन, सिधा प्रश्न सिधा उत्तर चाहन्छु, प्रदेश सरकार विघटन हुनैपर्छ,
होइन, प्रदेश सरकार विघटन हुनुपर्छ भन्ने भने माग त म गर्दिनँ। म के भन्छु भने त्यो होइन होइन, म त यो प्रकारको सङ्घीयता नै गलत हो भन्ने पक्षमा हो त।
तपाईँको माग त थियो नि त। Thank you so much Karnaji, thank you so much, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।